आज म चाहिँ अहिले नेपालगञ्ज वाटर पार्कमा आएको छु है। यो चाहिँ तपाईले देख्नुभयो अहिले भर्खरै हात्ती। अब चाहिँ यो जो मैले तपाईलाई देखाइरहेको छु म भित्री साइडबाट चाहिँ यो इन्ट्रान्स गेट हो है। यो चाहिँ इन्ट्रान्स गेटबाट आइसकेपछि यो चाहिँ मजाको हात्ती देख्न सकिन्छ है। अब यो हात्ती देख्नुभयो होला तपाईले, हेर्नुहोस् दारा सारा पनि ट्याक्क परेको छ है यो हात्तीको। यसलाई जुम गरेर देखाइदिएँ मैले। अब चाहिँ म तपाईलाई भित्र लगेर जाँदैछु है। भित्रतिर यो तपाईको जो लेफ्ट साइडमा छ यो बाउन्ड्री, त्यो जो रुखहरू छ त्यो त्यसरी बाउन्ड्री गरेको रहेछ हेर्नु। ठिकै छ, जस घाँस उम्रिया रहेछ टाइल्सहरूमा, त्यो चाहिँ सफा गर्नु पर्ने हो, सफा गरेर रहन्छ। यो तपाईँ देख्न सक्नुहुन्छ टाइल्स लिएर। र अगाडितिर यो केटाकेटीको लागि खेल्नलाई बनाएर रहेछ है, यो केटाकेटी खेल्नलाई हो मजाको। ल यो चाहिँ गजब छ है, यो चाहिँ उसकै हो है, काठकै हो है, रुखै जस्तो छ है, यो रुखलाई नै जोडेर बनाएको छ है, यो रुखकै हो त्यो। एकदम गजब लाइट साइट राखेर चाहिँ यो चाहिँ मलाई मन पर्यो। यहाँभित्रको सबभन्दा बेस्ट भनेको यो पार्ट चाहिँ मलाई मन परेको पार्ट हो। हेर्नुहोस् घाँसै घाँस हो। सफाइ गर्ने कर्मचारी अलि खटाउनु पर्यो है, अलि खटाउनु पर्यो रहेछ क्या सफाइ गर्ने कर्मचारी। ल यो पनि बिग्रिएको छ सायद। म त यहाँ 6 बजेतिर गएको थिएँ, वाटर पार्क बन्द भइसकेपछि, त्यही भएर होला यहाँ फोहोरा सोहोरा छैन पानीको। उता चाहिँ एकजना दाइ चाहिँ सफा गर्दैछन्। उता सफा गर्नुभन्दा यता यो टाइल्सहरूमा चाहिँ त्यो उखल्नु पर्ने, दुबो उखल्नु पर्ने। अरू चाहिँ ठिक छ। अगाडि त्यो प्रतीक्षालय थियो, मान्छेहरू बस्ने, यसो थकाइ लाग्यो भने बस्ने प्रतीक्षालय रहेछ। यो माथिको यो टावर चाहिँ खै के गर्ने टावर हो यो, मैले खासै बुझेन। सायद यो टावरबाट अवलोकन गर्ने होला। र यतातिर चाहिँ तपाईँको अब यता छ गजब राम्रो सिन, यतातिर जस्तो देखिन्छ है। यो चाहिँ माउन्टेन एभरेस्ट जस्तो छ ल, पहाड अरे, हिमालमा चढ्न सख्त मनाइ छ भनेको छ। यो चाहिँ हिमाल बनाएर रहेछ यो चाहिँ। अनि हेर्नुहोस् मजाको स्विमिङ पुल जस्तो छ, माथिबाट यी छाताहरू पनि छन्। यो चाहिँ गजब छ। ल ल हेर्नुहोस् ह्याप्पी वर्ल्ड, पहाड पनि जस राम्रै बनाएको छ है, जसले बनायो राम्रै बनाएको छ। ल यहाँ चाहिँ माथिबाट सर चिफ्लेटी हानेर तल छुट्टिने रहेछ। माछा पनि गजब छ भ्यागुतो। अनि पर गोही पनि हेर्नुहोस् कस्तो मजाको गोही छ, यो पनि गजब छ। ल केटाकेटीको लागि चाहिँ ठिक छ, केटाकेटीहरू चाहिँ रमाउँछन्। यो चाहिँ केटाकेटीहरूको लागि नै भनेर बनायो होला। अब यहाँ चाहिँ म चाहिँ यो मान्छे नहुँदा कस्तो खालको देखिन्छ त यो भनेर चाहिँ, त्यही भएर सबै मान्छे निस्किसकेपछि एउटा भिडियो बनाऊ भनेर मात्रै गएको है। सबै मान्छे निस्किसकेपछि म एक्लै गएर चाहिँ यसको भिडियो बनाएको हो। ठिक छ, यो पनि ठिकै छ होइन। ह्याप्पी वर्ल्ड भन्यो। त्यो माथि चाहिँ दुईवटा, एउटा बाघ शेर भन्छ कि के भन्छ यसलाई, त्यो छ। पेन्टिङ पनि ठिकै छ। यताको यो छाताहरू पनि देख्न सक्नुहुन्छ। त्यहाँ पौडी खेलिसकेपछि त्यहाँ आएर केटाकेटीले चाहिँ त्यहाँ बस्ने, सायद बस्ने होला जस्तो लाग्छ मलाई चाहिँ है। उहाँहरू बस्ने होला। गजब छ गजब। एकचोटि चाहिँ आउनुहोस् है केटाकेटीलाई ल्याएर, केटाकेटी चाहिँ खुसी हुन्छन्। यो भयो भने अब तपाईँ नजिक यसो नेपालगञ्ज आउने मौका पऱ्यो भने आइदिनु पऱ्यो। आन्तरिक पर्यटन बढावा गर्नु पऱ्यो। अब के गर्ने त, नेपालमा नेपालको पैसा चाहिँ अब हामी बाहिर बाहिर घुम्नुभन्दा पनि अनि अन्यत्र ठाउँ घुम्नुभन्दा पनि यसो आफ्नो ठाउँको पैसा चाहिँ आफ्नै ठाउँमा खर्च गर्नु पऱ्यो। यो टावर छ, यो टावर पनि अब के को लागि हो त्यो मलाई ठ्याक्कै थाहा भएन है। अब यो साइडतिर अगाडि साइडतिर तपाईँले हेर्नुहोस्। अब यो पनि यहाँ पनि छ है एउटा स्विमिङ पुल। अनि म तपाईँलाई यही भिडियो बढी बारम्बार देखाइरहेको छु होइन। अब अलिकति सबभन्दा राम्रो सिन यही भएर हो क्या। केटाकेटी चाहिँ खतरा रमाउँछन् है फेरि यसमा। म चाहिँ अगाडि जाँदैछु है, के रहेछ भनेर। यो चाहिँ यसो हेरेको के रहेछ त, यो टायरमा पुरै कलर कलर लगाएर राखेको रहेछ, के रहेछ त भनेर जान खोजेको। यो क्यान्टिन रहेछ है। यो चाहिँ ल क्यान्टिन, ल खानासानालाई पनि व्यवस्था रहेछ राम्रो। यसो घुम्यो, घुमेर थकाइ लाग्यो भने चाहिँ यहाँ बसेर रेस्टुरेन्ट लेखाएको छ, यहाँ बसेर मजासँग खान सकियो।
खानको लागि पनि सायद राम्रै व्यवस्था होला। भित्र अब कति महँगो के छ भन्ने कुरो त मैले बुझ्न पाएन, किनकि अब भित्र म अब साँझ गएको हो, त्यही भएर कोही पनि थिएन स्टाफ पनि। यता साइडमा फेरि अर्को छ, यो चाहिँ अर्को यो माथिबाट चाहिँ पुरा यो पाइप मुनिबाट छिर्ने हो जस्तो लाग्छ मलाई। माथिबाट सायद कता कतातिर कुदाउँछ होला यसले, यो कतातिर उ गर्छ यो त मलाई थाहा छैन। तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला यो कसरी खेल्छन् भनेर। म चाहिँ खेलेको छैन होइन। अब यो माथिबाट आएर यो पानीमा चाहिँ तल तल झर्ने हो यो चाहिँ है। ओ अगाडि पनि ल हात्तीहरू रहेछ है, दुईवटा हात्ती रहेछ। म तपाईँलाई हात्ती भएकोतिर लगेँ है त। यो हात्ती भएको चाहिँ दुईवटा हात्ती छ रहेछ होइन। तर हात्तीको चाहिँ एउटा हात्तीको चाहिँ दाँतै काटेर लगेछ है कसले, कसले चाहिँ दाँत लगेछ यार यसको त, कसले लग्यो होला यार, कसले लग्यो हो कि खै यो भाँचिया हो। अब यो हात्तीको चाहिँ दाह्रो त अर्कै खालको दाह्रो छ अब। ल हेर्नुहोस् न, यसको त दाह्रो चाहिँ अर्कै छ हौ, एउटा दाँत छ अर्को चाहिँ चेप्टो छ। यो कस्तो खालको हो यो? यो चाहिँ देख्नुहुन्छ, यो चाहिँ माथिबाट आएर सर आउने, अनि यो गोलो जो छ त्यसको मुनि पानी छ है, त्यहाँ झर्ने हो कि जस्तो लाग्छ मलाई। जस्तै योबाट यो माथिबाट भित्र छिरेर पानी आउँछ होला, त्यो पानीबाट सर पानी नै पानीबाट यो गोलोबाट तल छिराउँ, तल यो पानीमा झर्ने हो जस्तो लाग्यो मलाई। अब हो कि होइन? अब चाहिँ म यतातिर जाँदैछु। यो चाहिँ तपाईँको सायद अफिस हो क्या हो यो है, हो जस्तो लाग्छ। ओहो, यताबाट बाटो छैन हो, बाटो छैन, बाटो छैन, यताबाट बाटो छैन, यताबाट फर्किनु पर्यो। ल पेन्टिङ पनि ठिक छ। जेन्ट्स वासरुम, ल है वासरुम पनि राम्रै छ। यो लेडिज वासरुम, पेन्टिङ वासरुमको नजिक एकदम एट्र्याक्सनको लागि ऊ पनि ठिक छ। अफिसै रहेछ यो चाहिँ, स्विमिङ पुल सुलको लागि आउने बेला चाहिँ उ गर्ने अफिस रहेछ कि, जहाँ त्यहाँ स्विमिङ पुलहरूको टिकट सिकट दायाँ बायाँ त्यो जो खेल्ने खेल उसको लागि काट्ने रहेछ। म चाहिँ अब यहाँबाट म चाहिँ बाहिर निस्केँ है त।